यो काना लगाएपछि झन् केही त सुन्दिनँ।
हो र निकाल्दैन
लु एकछिन नलाउनु हुन्छ? ल एकछिन लु नलाउनु।
आमा।
हजुर,
तपाईँ टोयलेट कहाँ जानुहुन्छ त? यहाँ त टोयलेट देखेनौँ त हामीले।
म कोही जान्न नै, म कोही जान्न, थपक्क दिनभर यहीँ बस्ने हो।
हो?
रात पर्छ, यहाँ डर लाग्छ, भित्र गएर सुत्छु।
एक्लै?
कसका सँग खोज्छु त, एक्लै जन्मेको, जन्मन त आमासित जन्मेथेँ।
हजुर
सुत्न मलाई एक्लै पर्यो, पोखराका मौला चाहिँ मर्न पर्यो बाबु।
हजुर।
अब के गरौँ,
अनि कहिलेकाहीँ नातिनी बुहारी आउनुहुन्न तपाईँसँग?
दिन आउँछ के अरे राति यहाँ त के गर्न आओस् र आफ्नै केटाकेटी छन् तिनलाई गर्न पर्यो।
अनि आमा त कहिले कति कहिले भयो देखियो यो काम्न थालेको? कति भयो काम्न थालेको?
हजुर, मलाई जेठाबाट ऊ त्यहीँ साना पोथ्रा घाँस काट्न लागेको थिएँ, घाँस काटेँ।
हजुर। अँ अँ
त्यहाँ त मलाई त त्यो बुटो हल्ला हो के अरे जसरी, अब झर्न सकिनँ।
हजुर। अँ
धेरै बेरसम्म त्यही बुटो छोपेर दुईवटा हातले छोपेर बसेँ, लोटेर मर्छु कि भन्ने।
हजुर।
त्यहाँ त म त झर्न सकिनँ, माइला लौ न भने। अब भर्याङ लिऊँ भने सानो छ बुटो, अब कसरी झार्ने त भनेर आएर
हजुर। अँ
यहाँ टेका भन्छ, हत्केलो लगाइदिन्छ, म सकिनँ।
हजुर।
त्यहाँ त त्यही बुटा गएर बोकेर मलाई झारेको। अबदेखि बुटा गएछ भने थाहा राखे भन्यो।
ए अँ
बाख्रा थिए यहाँ, यिनी बाख्रा जति जम्मै हटाऊ, अब तिमीले सक्दिनौ भने। 8वटा बाख्रा थिए, तिनी सबै बेचिदिएँ।
हजुर। ए बाख्रा बेच्नुभयो अहिले?
बाख्रा त्यो कताको बुच्चर आएर लयो।
ए अँ। तपाईँ यत्रो चौरासी गरेको मान्छेले नि घाँस काट्नुहुन्थ्यो है?
हजुर,
यत्रो चौरासी गरेको मान्छेले नि घाँस काट्नुहुन्थ्यो?
अचल त 84 अरे बच्चा, मैले घाँस साग, मैले दाउराको त्यसको पनि मरेको छैन, ऐना चुल्हा आगो पनि मैले फुकेको छैन।
हजुर। कसले दिन्छ त आमालाई खाना? यहीँ ल्याइदिनुहुन्छ?
यसैले दिन्थेर कहिले ठोथ्रुक्क हुन्छन्, कहिले बोल्छन्, त्यस्तै छ।
ए कहिलेकाहीँ रिसाउनुहुन्छ उहाँहरू?
हजुर,
कहिलेकाहीँ रिसाउनुहुन्छ?
ल्याइदिन्छन् के अरे, अलि धेरै बोल्न थाले, त्यसो गर्दाखेरि मन दुख्यो मेरो।
ए
अब मेरो तकदिर भए त दुधै भाइ छोरा थिए, छोरीतिर पलाथी देख्नेले छोरातिर एटेन देख्दा होइन, मेरो यो चाँदाले दिएन, मैले के गर्ने बाबु, एक्लै सुतो कथेर परान जान्छ भने यस्तो हुन्छ।
हजुर।
घेर घेर दब दम बढ्यो भने बोल्न चल्न म सक्दिनँ।
औषधि त समयमै खानुभएछ आमा?
औषधि त खाइराखेको छु।
हजुर। कसले खुवाउँछ औषधि हजुरलाई समयमा?
हजुर,
समयमा औषधि कसले खुवाउँछ हजुरलाई?
अचल त यसैले खुवाउँथे।
ए त्यसो भए अहिले यहाँ घरभित्र आगो फुक्नु भएको छैन तपाईँले?
हजुर,
घरभित्र आगो फुक्नु भएको छैन?
नै मैले फुकेको छैन। मैले आगो फुक्न चुल्हा आगो फुकेर नपकाएको त 1.5 महिना भयो।
हो र?
अनि तपाईँले चाहिँ अहिले घरमा खाने खर्च के छ, कसले के छ अहिले?
आमाको घरमा खाने खर्च के छ अहिले?
हजुर,
खाने खर्च के छ तपाईँको?
खाना दिनन् के अरे अब 10 बजेतिर।
भित्र खाने खर्च के छ?
भित्र खाने खर्च चामल छन् अलिकति।
हजुर हजुर।
कसले ल्याइदिएको चामल?
चामल कसले ल्याइदिएको आमा?
चामल त यही जग्गेमा ल्याएका चामल हुन्,
हजुर।
अलिकति छन्।
ए कसलाई सम्झिनुहुन्छ धेरै? कसको माया लाग्छ?
माया त सबैको लाओ बाबु,
हजुर
माया सबैको लाओ।
हजुर।
आज म यस्तो छु र हजुरहरू आउनुभयो, मलाई त्यसै राम्रो छ नि बाबु।
हजुर।
यताको काल पनि आएन।
पिर नमान्नु आमा, पिर नमान्नु।
ल आमा राम्रोसँग बस्नु, हामी जान्छौँ, फेरि फेरि आउँछौँ है आमालाई भेट्न।
हजुरको चियापानी खाएर जाने हो, त्यत्तिकै जाने होइन।
ए होइन आमा, हामीले चिया खाइसक्यौँ बिहान, चिया बिहान खाइसक्यौँ नि हामी।
बिहान खाए पनि अहिले खाना हुन्छ।
कति माया लाग्दी के तपाईँ?
हजुर मलाई माया असाध्यै लाग्छ।
होइन कि आमा, हामीलाई नि एकदम माया लाग्दी के तपाईँ?
माया त लाग्छ नि बाबु, आज म यस्तो देखेर तपाईँहरूले यस्ता लिएर आउन हो, माया मलाई त्यसै लाग्यो।
हजुर हजुर।
मलाई त छोराहरूको जस्तो माया लाग्छ नि बाबु।
एक्लै हुनुहुन्छ, कोही आइदिने हुन्थ्यो गफ गर्न, कोही बस्दैन हुन्थ्यो, हुन्छ होला होइन?
म त एक्लै बस्ने, एक्लै जन्मेको, एक्लै बस्ने, मरेपछि यहाँ ढोका लागेको होला होला यो न ल भन्नुहोस् त। भित्र त चुक्कल लगाइदिएर सुत्छु, त्यो चुक्कल बाहिर त खोल्न सघाउनन्। दाजुभाइ कहाँ छन् तिनलाई नबोलाइकन ढोका खोल्न पाइएन। तिनी आएपछि बल्ल लास झिक्ने होला, अरूले झिक्ने भने यहाँ भित्र बुढीले के के राखी ती सबै लगेछन् भन्नन्, भन्ने एउटा मान्छे निस्कलाई निस्काउन नि बाबु होला यो न ल भन्नुहोस् त।
त्यस्तो सोच्नुहुन्न आमा, त्यस्तो सोच्नुहुन्न।
हजुर होइन, जिउले हरेस खाएको छ मैले भने, अब के हेर्ने।
यताउति डुल्नुहुन्छ नै, यताउति डुल्ने घुम्ने गर्नुहुन्छ नै,
हजुर यताउताकाले अब हेर्नन्, यहाँ त ढोका लाउँछ, यो बुढी कहाँ गएछ भन्नन्, त्यहाँ त ढोका खोल्नु त भएन। एउटा मान्छे त बुद्धि होला निस्कला, यो ढोका तिर्दै नखोलाऊ, जहाँ यसका दाजुभाइ छन् उनै आएर खोल्छन् भन्नन्।
आमा तपाईँका दाजुभाइ कहाँ हुनुहुन्छ र?
मेरा दाजुभाइ त कोही सिमिचोर छन्, कोही तमास छन्,
तपाईँलाई भेट्न आउनुहुन्न उहाँहरू?
त्यही चौरासिया आए चाहिँ नभए आउन्नन्।
पछि हेर्नुहुन्न, पछि आउने आमा भन्ने गर्नुहुन्न।
हजुर नै आउन्नन्।
श्रीमान कसरी बित्नुभयो त?
हजुर
श्रीमान बुढेसकाल लाएर हो कि
होइन, बैसैमा हो।
के भएको थियो र?
कुन्नी के यहाँ होइन के र, उता इन्डियातिर हो के र मरेको।
ए
बिचरा थाहा पनि छैन।
32 वर्षमा वृद्ध भए चाहिँ बालखा छन् यिनी बेर्ना भन्दै गर्दै गरेँ, अहिले केही पनि छैन। छोरी अर्कै लए, छोरा मरे, त्यस्तै हो त।
अनि छोराहरू के भएर हो त बितेको?
हजुर
छोराहरू बितेको के भएर हो?
ठुलो छोरो बितेको अहिले 40 वर्ष भयो।
ए सानैमा हो?
कान्छो छोरो बितेको अहिले 15 वर्ष भयो। जसै कान्छो छोरो बिते त मलाई दुना दुःख पऱ्यो, जग्गा सग्गा फालेर यिनी तिनवटा लासको काम चलाइदिएँ मैले। मैले त अहिले यतिकन छ, त्यो पर्खला त उता होइन यता हो, यता त ठाडो बाटो गएको छ, यस्तै छ। यति यही पनि फालिदिन लागेको थिएँ। हुन्छ फालौ, म जान्छु तेरो पछि आऊ, म सिधै अड्डा जान्छु, म अघि जान्छु भनेर सरकारबाट तैँले यस्तो गर्न पाउन्नस्, यो बुढीलाई बास त चाहिन्छ भनेर यतिकन जग्गा राखिदिएका छन्, यही बास छ।
कसले फाल्न लागेको थियो?
हजुर
कसले फाल्न लागेको थियो र बाटाले?
अब लाग्छन् है साउले त होला के अरे।
ए अनि के भने त्यसपछि?
हजुर
त्यसपछि फालिदिएनन् के भने?
फाल्दैन, यति फाल्दैनन्, उताको पाटो गयो, त्यस्तै हो त।
सम्पत्ति अन्त पनि छ, बारी अन्त पनि छ, बारी अन्त पनि छ।
हजुर यता छ अलिकति छ, ठुलै छ पाटो,
हजुर।
त्यो फालिदिएर तिनवटा लासको चलाइदिए, अझै भएन भन्छन्, फक्कैमा पैसा खान खोजेका छन्, यही मेट्न खोजेका छन्। मैले अड्डा गएर भने सरकार आएर यो चलाइदिन तैँले पाउन्नस्, यिनले पैसा त तिरेकी थिइन् भनेर यति राखिदिएका छन्।
अहिलेका हामी जस्ता छोराहरू कतिको भेट्न आउनुहुन्छ तपाईँलाई?
हजुर
हामी जस्तै छोराहरू कतिको भेट्न आउनुहुन्छ?
छोराहरू
हामी जस्तै छोराहरू कतिको भेट्न आउनुहुन्छ भनेको?
आउनुहुन्छ, महिना महिनामा आउनुहुन्छ। अस्ति भर्खर सानो बाबु आएर गएको।
हजुर।
यस्तै बिरामी थिएँ के अरे, पाल्पा पनि लान हो।
हजुर। ए अँ।
पाल्पा दुई फेरसम्म लान हो।
अब हामीले नम्बर दिएर जान्छौँ, तपाईँ बिरामी हुँदा केही हुँदा हामीलाई नम्बरमा फोन गर्न भन्नु होला, हामी आउँछौँ, तपाईँलाई हस्पिटल लग्छौँ है।
हुन्छ।
हामीले तपाईँको नातिनी बुहारीलाई नम्बर दिएर जान्छौँ, तपाईँलाई केही हुँदा हामीलाई फोन गर्न भन्नु होला, हामी आउँछौँ आमालाई हस्पिटलहरू लग्न है।
ल
सबै छोराहरू मिलेर आउँछौँ हामी एकैचोटि है।
हुन्छ हुन्छ हुन्छ।
टेन्सन नगर्नु आमा, हामी तपाईँलाई माया गर्ने अहिले धेरै छोराहरू पाउनु भएको छ हजुरले, धेरैले मन पार्नुहुन्छ तपाईँहरूलाई, आमालाई गएर भेट्नु न भन्नुहुन्छ विदेशमा हुने छोराहरूले पनि। हामी आइरहेको छौँ आमा, तपाईँको अहिले एक्लो छु, एक्लो महसुस नगर्नु होला, हामी धेरै छौँ है।
हुन्छ।
तपाईँलाई माया गर्ने, तपाईँलाई हेर्न चाहने, तपाईँलाई भेट्न चाहने धेरै हुनुहुन्छ, आइराख्नुहुन्छ छोराहरू है।
आउनुहुन्छ, तपाईँहरू पनि आउनु हो, मलाई असाध्यै राम्रो भयो। किन यस्तो दिन दिन मेरो दिल उड्न थाल्यो।
किन आमा त्यस्तो उठ्ने?
हजुर, अब यस्तो मान्छे यो बाँचेर पनि साध्य भएन।
त्यस्तो एक्लै छु भन्ने महसुस नगर्नु होला, हामी छौँ नि त, कोही छैनन् भनेर।
अब पोखराका मौला चाहिँ एक्लै बस्ने हो, एक्लै जन्मेको तराणी यस्तै बस भन्छ यो मनले। आफ्नो दिल आफै बुझाएर म मर्ने हो। अब के गरौँ बाबु, यस्तै हो त।
ल आमा, हामी आउँछौँ फेरि पनि, एक्लो महसुस नगर्नु होला, तपाईँलाई केही भयो भने फोन गर्न भन्नु होला, हामी आउँछौँ है।
हुन्छ।
ल जान्छौँ है आमा हामी। ल
होइन, चिया खाएर जानु लागि।